हेलो गाइस, सन्चै हुनुहुन्छ? I hope you are. So किन भन्दाखेरि अब 5 बजेपछि चाहिँ सन्चो हुनैपर्छ, because यस 5 बजेपछि yes it's 5 and we're live Call Kantipur, तपाईँको फेभरेट टिभी सो। सो त्यही भएर सन्चो छैन भने पनि आराम गर्दै मजाले हेर्नुहोस् ढल्केर है। किन भन्दाखेरि है, not just Kantipur TV HD TV set screen अगाडि मात्र होइन हामी लाइभ आउने, we come live every day through our Facebook page पनि। सो त्यही भएर तपाईँहरूलाई जसरी आराम लाग्छ, जसरी सजिलो लाग्छ त्यसरी हेर्नुहोस् Call Kantipur, because this is your show. So तपाईँहरूको भनौँ न तरिका अनुसार चाहिँ हेर्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ अब भनौँ एउटा सोच रहेको छ। सो त्यही भएर we come live every day 5 to 5:50 Kantipur TV HD and त्यसका साथसाथै Facebook live through our Facebook page which is Call Kantipur. So we hope Thursday evening मा पनि तपाईँहरू एकदमै आराम हुनुहुन्छ, मस्त हुनुहुन्छ, just like us. So we are here at your service लिएर तपाईँको favorite TV show Call Kantipur, me Neelam and Srijal.
So guys, welcome, and you guys know the numbers. Numbers are 5192002 or 5192003. These are two numbers. So यो दुईटा numbers यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। So we'll definitely receive your calls and have a wonderful conversation with you. So आज पनि रमाइलो के प्रश्नहरू लिएर आएका छौँ। सो आशा गर्छौँ त्यसको रमाइलो रमाइलो उत्तर दिनुहुन्छ होला यहाँले, and it might make you think over few things हुन्छ नि। सो आजको अब मेन पहिलो विषय चाहिँ जुनको बारेमा हामी कुराकानी गर्न चाहन्छौँ, that is about fear. Well, immediate fear पनि हुनसक्छ वा लङ पहिल्यैदेखिको एकदम धेरै फोबिया पनि हुनसक्छ होइन। सो अब इमिडिएट फियर्सहरूमा चाहिँ केही कुरा चाहिँ ला यो नियर फ्युचरमा हुन्छ कि भन्ने जस्तो त्यो डरहरू भइरहेको हुन्छ होइन। सो that is that. त्यो इमिडिएट फियरको बारेमा कुराकानी गर्दाखेरि चाहिँ जेनरली रमाइलो प्रसङ्ग निस्किरहेको हुन्छ। अब फोबिया चाहिँ मान्छेलाई विभिन्न किसिमको Phobia पनि हुन्छ।
Yes.
सो त्यो भएको कारणले गर्दाखेरि it can be any phobia. So तिमीलाई केही फोबिया छ?
त्यस्तो फोबिया भनेर त मैले अहिलेसम्म त्यस्तो रियलाइज चाहिँ गरेको छैन है, because त्यस्तो अब एकदमै हुन्छ देख्न साथ म 100 कोस टाढा भाग्ने त्यस्तो हुन्छ नि, देख्न साथ मलाई पुरा एलर्जिक रियाक्सन जस्तो हुने, प्यानिक अट्याक आउने, त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो मैले केही चाहिँ अब भनौँ न फेस गर्नु परेको छैन। सो त्यही भएर चाहिँ फोबिया I don't know, अहिलेसम्म मैले रियलाइज नगरे पनि हुनसक्छ, केही होला होइन, तर अहिलेसम्म I haven't हुन्छ नि सर्ट it out कि ल यो कुराबाट चाहिँ मलाई फोबिया छ है भनेर चाहिँ अहिलेसम्म त्यस्तो छैन। Have you?
म एक्ज्याक्टली फोबिया चाहिँ छैन, but I cringe when I see it actually. So म अलिकति सिक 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 लाग्छ छुनलाई, सिरिङ्गो हुन्छ। So I don't know if it's phobia or not, डरै चाहिँ लाग्दैन। But Harshita, can have those pictures of those things? I really want see it though. So yeah, so these are the things guys है। सो यो चाहिँ छ जुन चाहिँ मलाई खासै हेर्न मन लाग्दैन। I feel that it's the in the background. So अब यसलाई चाहिँ ट्राइपोफोबिया भनेर भनिन्छ। यो चाहिँ अब सानसानो सानसानो प्वालहरू, अब धेरै प्वालहरू भएको कतिजना मान्छेलाई सिरिङ लाग्छ, स्पेसली ह्युमन बडीमा चाहिँ यो भयो भने चाहिँ मान्छेलाई एकदमै सिरिङ सिरिङ हुन्छ र कतिजना चाहिँ डरै लाग्छ, they get anxieties, they get like तर्सिने भाग्ने पनि गर्छन् कतिजना यसो देख्यो भने। Do you feel anything when you see these?
हेर्दा चाहिँ कस्तो हुन्छ नि जिउनुमा चाहिँ अलिक सिरिङ्ग चाहिँ हुन्छ। सो यस्तो हेर्दा तिमीलाई चाहिँ होइन यस्तो कि फोबिया इन सेन्स, फोबिया भनेको चाहिँ हामीले हुन्छ नि त्यो हेर्न साथ we get so uncomfortable कि हामी त्यसको अगाडि नै बस्छ।
हुँदो रहेछ त। अनि
मैले त एकछिन त हेरेँ नि त, तिमीले त हेर्न पनि सकेन, मैले त एकछिन त हेरेँ
म ए फोटै मैले तानेको, मलाई हेर्न मन छैन अहिले।
होइन, हेर्न सकेन पो भने त
हेर्न त सक्छु हेर्नलाई, but I just don't want to see it, त्यति मात्र।
होइन। फोबिया फर मी हुन्छ, मैले चाहिँ फोबियालाई चाहिँ कसरी लिन्छु भन्दाखेरि चाहिँ होइन, if you have phobia for anything हुन्छ, त्यो कुरा अगाडि आउन साथ you get हुन्छ नि एङ्जाइटी अट्याकहरू कि तपाईँलाई एकदमै गाह्रो हुन थाल्छ, तपाईँले त्यो ठाउँबाट चाहिँ पर जानै पर्छ कि एनी how, किनभने त्यहाँ एकछिन धेरै बेर तपाईँ बस्नुभयो भने युल पास आउट भन्ने जस्तो हुन्छ कि if you have any kind of phobia. किन भन्दाखेरि फर इक्जाम्पल सानो इक्जाम्पल लिऊ होइन, अब पानीको चाहिँ धेरैलाई डर हुन्छ नि, कसै कसैले त पानीमा खुट्टा पसाउन साथ हुन्छ नि, ल मलाई कसैले पानीबाट तान्छ कि म डुब्छु कि भनेर उनीहरूको हुन्छ नि अनुहारै रातो हुन थाल्छ। So there are lot of kind of phobias होइन। सो त्यही भएर मलाई चाहिँ अलिक जान्न मन छ कि मलाई चाहिँ के कुरासँग चाहिँ फोबिया छ भनेर चाहिँ आउँछ।
पौडी खेल्न आउँछ कि आउँदैन
I am a self-trained swimmer.
भनेपछि खासै पौडी खेल्न आउँदैन गाइज।
आउँछ नि
जसले यसो सेल्फ ट्रेन भन्छ यो कि त खेल्नै नआउने हुन्छ कि त अन्डर वाटर खेलेपछि निस्किँदै ननिस्किने हुन्छ।
ल, सोध न, how come you're self trained भनेर सोध नि त। ल
खोलामा हाम फालेको थियो होला होइन, त्यही होला होइन, नहरमा होला, घरमा बाटामा बसेर खेल्ने होला,
खोलै थिएन अनि बस नहरमा जान we were not allowed, and in case दादाहरूलाई त अलाउड थिएन, मलाई भेट्यो भने त मम्मीले मार धुलाइदिनुहुन्थ्यो। म भन्छु तिमीलाई मलाई कसरी चाहिँ अब
बाटामा होला कि त ड्रमभित्र पसेर होला होइन।
ज्यान हेर न बाटामा अटाउने
What more can expect from you? तिम्रो स्योर ड्रम वा बाटा
अनि ज्यान हेरेर भन बाटामा अटाउने ज्यान छ
सिकेको कहिले 2 दिन अगाडि हो?
होइन। म भन्छु बाटामा होइन गाइस, कसरी मैले चाहिँ अब सिकेको भन्दाखेरि चाहिँ होइन, अब त्यो सिँचाइ गर्नुको लागि ठुल्ठुलो बोरिङहरू खनेको हुन्छ होइन, अनि यो मेरो ट्याङ्की इन फ्रन्ट अफ हुन्छ, त्यो पानी कलेक्ट, सो एकदम ठुलो ट्याङ्की जस्ट लाइक हुन्छ mini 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 swimming pool होइन। सो त्यो सानो हुँदा समर भेकेसन हुँदा चाहिँ जहिले हुन्छ त्यसमा पानी भर्यो and me and my cousin हुन्छ नि यसरी स्विमिङ गर्थ्यो। अनि कसरी चाहिँ सिक्यो भन न, कसरी सिक्यो भन्दाखेरि चाहिँ ओलम्पिक्स हुने बेला होइन, जहिले पनि अब त्यो स्विमिङको चाहिँ गेम चलिरहेको बेला म मजाले हेर्थेँ कि ल यो केटो क्या मजा स्विम गर्छ भनेर। I try to imitate कि त्यो ऊहरू कि उहाँहरूले चाहिँ कस्तो गर्छ भनेर हुन्छ, ब्याक स्ट्रोक्सहरू, बटरफ्लाईहरू होइन। सो त्यही भएर त्यो गर्दा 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 होइन म सिकेँ कि that's why I'm self trained swimmer.
Okay, self train उसले हेरेर सिकाएर रहेछ, उसलाई ओलम्पिक भन्ने ल उसले अब गरेर देखाउँछ हावामा पनि होइन। So how is breast stroke
Breast stroke भनेको यसरी, अनि ब्याक स्ट्रोक,
अनि फ्री स्टाइल
फ्री स्टाइल त मजा,
अनि बटरफ्लाई?
बटरफ्लाई पनि यस्तै हो।
गाइज के के गर्यो, कसरी सिक्यो, सेल्फ ट्रेन भने यस्तो हुन्छ।
त्यही हो।
गाइज ब्रेस्ट स्ट्रोक यस्तो होइन, general breast strokes are like this, this is breast stroke होइन, यसरी निस्किने is breast stroke, this is fly होइन, sorry this is free style, this is back, अनि butterfly is like this, हात यसरी होइन।
अब हेर, अब यस्तो हो नि त, अब self train, अब फ्री स्टाइल भने त मैले, this is free style.
So that
एउटा मात्र मिस्टेक भयो गाइस, एउटा मात्र मिस्टेक। अब सेल्फ ट्रेनमा त्यही त हो नि, एक्सपर्टबाट सिकियो, त्यही भएर अब केही न केही त मिस्टेक भइहाल्छ, but still.
Alright, yeah, so that is there. So guys, आज चाहिँ हामी फियरहरूको, इमिडिएट फियरको बारेमा कुराकानी गर्न सक्छौँ। And the second thing is that केही सामान हराउन सक्ने चान्स एकदम बेसी हुन्छ हाम्रो होइन। So what do you fear that you might lose in this immediate टाइममा चाहिँ अब केही हुन्छ नि, लाइक केही कुरा हराउनु हुन्छ होला, छिटो जस्तो लाग्छ वा फुट्न सक्छ वा बिग्रिन सक्छ जस्तो लाग्छ होला। सो हामीलाई कहिलेकाहीँ त्यो डर पनि भइरहेको हुन्छ कि ला मेरो जुत्ता बिग्रेला कि, मेरो बाइक बिग्रेला कि हुन्छ नि। सो यस्तो यस्तो इमिडिएट फियर्सहरू पनि भइरहेको हुन्छन्। अनि त्यही अनुसार the other thing is what was the other thing बिर्सेँ मैले।
अनि अर्को कुरा चाहिँ होइन, तपाईँले चाहिँ हुन्छ नि आफ्नो केही प्राइस पोजेसन हुन्छ नि लुज गर्छु भन्ने डर लाग्छ कि लाग्दैन कि?
Yeah, that's what I said अहिले भर्खरै।
सामान चाहिँ अनि प्राइस पोजेसन के होइन, अब एकदमै जुन हुन्छ नि आफूलाई एकदमै प्यारो हुन्छ क्या।
Yeah, that's what I said, but I forgot the third question. Anyway, so यो दुईवटा क्वेसन चाहिँ अलिक लागि छ कि फियर के हो, like what kind of things do you fear, र केही सामान हराउने। सो केही सामान हराउने हुन्छ नि, you might have the fear of losing something or breaking something that might be there. So यो दुईवटा प्रश्नमा चाहिँ हामी कुराकानी गर्छौँ र अर्को प्रश्न पनि छ भने एकछिनमा सोध्छौँ। So guys, the numbers are 5192002 र 5192003, यो दुईवटा नम्बर्स अभाइलेबल छन्। सो दुईवटा नम्बर्समध्ये एनी नम्बरमा चाहिँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यही अनुसार यहाँसँग रमाइलो कुराकानी गर्नेछौँ।
ल अब इमिडिएट अब फियरको कुरा गरौँ होइन, ल अहिलेको एक घन्टापछि तिमीलाई के को डर लाग्छ?
अहिलेकै घन्टापछि that if I like कुरै गर्ने भने त because we travel बाइकमा गएर हुन्छ, गाडीमा गएर हुन्छ, सो के त एक्सिडेन्ट हुने हो कि, so that is an immediate fear, like भइहाल्छ कि एक्सिडेन्ट भइहाल्छ कि, so I have to be cautious, careful. तर त्यो खासै यो चाहिँ सोच्दिनँ, बट मलाई एकदमै नियर फ्युचरमा हुने डर भनेको चाहिँ धेरै जस्तो मान्छेलाई पनि छ। Lot of people, some people worry about the earth, एकदमै धेरै कन्सर्न बढेको छ अहिलेको टाइममा that future जेनेरेसनले चाहिँ केही स्पिसिस अफ एनिमल्स देख्न नपाउने वा केही स्पेसिफिक भनौँ न प्लान्ट्सहरू देख्न नपाउने भने कतिजना डराउनुहुन्छ। र त्यसै गरी अर्को पुस्ता के भनेर डराउनुहुन्छ भने चाहिँ काठमाडौँ, काठमाडौँकै इक्जाम्पल लिउँ होइन। सो काठमाडौँ यस्तो फोहोर भइरहेछ, यस्तो फोहोर भइरहेछ, हरेक दिन पोल्युसन बढ्या बढे बढ्या बढे। सो त्यो कारणले गर्दा कतिजनालाई चाहिँ के डर छ भने चाहिँ म काठमाडौँमा बाँचिरहेको छु, बाँच्नु पर्ने सिचुएसन पनि छ, तर म जति बाँच्नु पर्ने त्यति बाँच्दिनँ, म छिटै मर्छु भन्ने धेरैजनालाई त्यो कुराको पनि डर छ। तर मलाई चाहिँ एकदमै ल तिमी भन नि, त्यसपछि म कनेक्ट गर्छु। तिमीलाई के कुरामा डर छ?
मलाई त के कुरा डर छ भन्दाखेरि होइन, हुन्छ नि मेरो चाहिँ कपाल हुन्छ नि स्टार्टिङ ग्रेइङ होइन, सो त्यही भएर
अब त्यो बुढो भएपछि त कपाल फुलिहाल्छ नि अभियसली।
अनटाइमली ग्रेइङको कुरा गरिरहेको छु गाइस म यता।
अब 35 वर्ष पुगिसकेपछि कपाल अलिअलि सेतो हुँदैन,
ल ठिकै छ, 35 वर्ष पुगे पनि होइन, 40 वर्ष पुगे पनि होइन, मलाई चाहिँ त्यसकै हुन्छ चिन्ताले सताइरहेको छ क्या। सो त्यही भएर पनि झन् सेतो भइरहेको होला क्या कपाल, त्यसै होइन। Stress is one of the reason for untimely greying of hair होइन। सो त्यो मलाई त्यो चिन्ता सताइरहेको हुन्छ कि ला हुन्छ नि बुढो हुनुभन्दा अगाडि कपाल सेतो हुने उमेरभन्दा अगाडि नै पुरै सेतो भइसक्छ, फेरि त्यो कलरिङको टेन्सन, त्यो ह्यासलहरू, ओ my God भनेर होइन। सो त्यो कुराले हुन्छ नि अब मेरो अब बडीको कुरा गर्ने हो भने त्यो कुरा चाहिँ एकदमै सताइरहेको हुन्छ है। सो यस,
मान्छेलाई के के को चिन्ता हुन्छ यार।
अब धेरै चिन्ता हुन्छ नि त यसमा पनि।
दाइ त्यो एउटा के भनाइ छ नि दाइ, दाइ त्यो भनाइ छ नि भन्नु त, मैले बिर्सेँ, कसलाई के को चिन्ता, बुढीलाई समथिङ के को चिन्ता भन्ने के रे दाइ त्यो?
ल ल भन ल, ल रामहरि दाइ भनिदिनुहोस् त।
घर ज्वाइँलाई खानाको चिन्ता भने जस्तै हो, त्यही हो।
यस्तो उसले यस्तो भन्न, तिमी माया माया भन्छु यहाँ देशी खोज्छ चिन्ता भन्न खोज्छ, ऊ एकदमै भनौँ न अब
No, not this. Like people have so many other things that they got stress about हुन्छ नि। अब जस्तो भनौँ न, मलाई त यो सोकै टेन्सन छ हुन्छ नि, like how to make it better, how would people like it.
अनि इमिडिएट कुरा गर्ने
तिमीलाई कपाल फुल्यो भन्ने टेन्सन छ। See the difference
छ नि त, ठिकै छ नि त, you're the producer, त्यो तिमीलाई हुनैपर्छ, नभयो भने त तिमी प्रड्युसर भयो के काम, के काम हुन्छ?
होइन? एज अ होस्ट पनि तिमीलाई के रेस्पोन्सिबिलिटी फिल हुँदैन, स्ट्रेस हुँदैन?
त्यो छैन भने होइन, त्यो छैन भने छैन नि त मैले, तर तिमीले भन्यो that's the difference भने त्यो डिफ्रेन्स हुनैपर्छ होइन, होस्ट प्रड्युसर भइसकेपछि त, अदरवाइज तिमी प्रड्युसर भयो के काम?
नो होइन, भनेको नि अब जे भए पनि अब त्यो तिमीलाई चाहिँ एकदम सानो कुरामा बेसी स्ट्रेस हुँदो रहेछ भन्नु खोजेको मात्रै।
It's not a सानो कुरा, it's not a सानो कुरा, कति कति गाह्रो हुन्छ भने अब तिमीलाई के थाहा हुन्छ नि, हरेक दिन नयाँ हेयरस्टाइल बनाउनुपर्छ, यहाँबाट सेतो कपाल त्यहाँबाट सेतो कपाल देखिरहेको हुन्छ होइन, सो त्यो भएपछि थाहा हुन्छ, नहुँदा थाहा हुँदैन।
It's okay, I think I could still rock my gray hair even if it comes. So guys, yeah, phone गर्नुहोस्, आज फोनै आइरहेछ, आज फोनै आइरहेछ।
एकछिन आओस् अनि थाहा हुन्छ।
So guys, call us, numbers are 5092002 र 5092003। टेलिभिजन स्क्रिन्समा पनि नम्बर आइसकेका छन्, फलो गर्नुहोस्। र धेरैजनाले हामीलाई मेसेज पनि पठाइराख्नु भएको छ। So I just go towards the message. So जजनाले message पठाउनु भएको छ, सो अलराइट, प्रदीप बास्तोला हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ? Srijal bro, play your own music video. No, no, that's not gonna happen. So उहाँले चाहिँ मैले खेलेको म्युजिक भिडियो प्ले गर्नु भनेर मेसेज पठाउनु भएको रहेछ। So I'm so sorry, probably maybe in the near future but not अहिले है।
हो, एक दिन हेर्नुपर्छ guys।
र त्यसै गरी क्लस्ट्रोफोबिक होला निलम भनेर भन्नुभएको छ। Well, I search for that. Well, के रहेछ एक्ज्याक्टली टर्म चाहिँ। सो भुवन राई हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ? हेलो, गुड इभिनिङ नेपाल अनि नमस्कार छ सृजल दाई निलम दिदीलाई। फोबियाको कुरा गर्दा चाहिँ मलाई पानीदेखि चाहिँ डर लाग्थ्यो, तर गाउँघरतिरको पानी मुहानतिर ओके के हो ट्याङ्कीहरू हुन्थ्यो, त्यही भएर भित्र हेर्दा चाहिँ कस्तो डर लाग्थ्यो। अनि अहिले नि लाग्छ सायद मलाई त्यो हाइड्रोफोबिया छ कि जस्तो लाग्छ। I think तपाईँलाई हाइड्रोफोबिया भन्दा नि इफ ट्याङ्की इनार देखेर त्यो डार्क र गहिरो छ भने that's a different type of phobia. फेरि यो हेर्नुहोस्, पानी फोबिया भनेर भन्नु मिल्दैन। अब तपाईँ पानी नै खेल्न नसक्नेदेखि लिएर स्विमिङदेखि डर लाग्ने हुन्छ नि, अब अलिकति भनौँ अलिकति थोरै पानी पडल छ भने पनि त्यहाँदेखि पनि डर लाग्ने, अब पानी छुनै नमन लाग्ने भयो भने चाहिँ that is hydrophobia. नुहाउनु पनि मन लाग्दैन पानीको डरले गर्दाखेरि। So there so many things that is exactly to be hydrophobia होइन। सो अब तपाईँले भनेअनुसार चाहिँ अब यो I think it's kind of to do with something that's deep and that's dark. So I think this is a different kind of phobia. र ओके, सो प्रेमजीले तिमी महेन्द्रनगर अस्तिबाट सोधा सोधै हो, महेन्द्रनगरबाटै हो, हात माग्न गयो हुन्छ सर, घर पनि त्यही नै हो है। सो त्यसै गरी ज्यास्मिन आचार्य, ओके हामीलाई चाहिँ तिमीहरू ढिला आउला डर लाग्छ दिदी, यो फोबिया होइन, हामी टाइममै आउँछ। सो ज्यास्मिन आचार्य दिदी, उहाँले चाहिँ हामी मेकअप गर्नुहुन्छ, कपाल गर्नुहुन्छ होइन। हामीलाई पनि डर लाग्छ दिदी, तपाईँले कुन दिन मेकअप बिगारिदिनु भयो कि भन्ने चाहिँ यस्तो डर लाग्छ, यस्तो डर लाग्छ, बाँदर बनाएर पठाइदिने हो कि भनेर।
ज्यास्मिन आचार्यले चाहिँ त्यसको चाहिँ डर हुनुपर्ने हो कि आज निलमको हेयरस्टाइल बनाउँदा त्यो सेतो कपाल चाहिँ कसरी लुकाउने भन्ने चाहिँ हुनुपर्ने हो होइन।
Pay her extra, she will definitely take care of it. So guys, phone गर्नुहोस्, numbers are 5092002 र 5092003. Both the telephone lines are open, so हामी यहाँको कलको अपेक्षामा छौँ। Welcome back of the commercial break. You guys are watching Call Kantipur.
आजको लागि हाम्रो फर्स्ट कलरलाई स्वागत गरिहालौँ। Hello hello,
Sushant, hello.
हजुर हजुर,
सुन्नुहोस् न, टेलिभिजन म्युट गरिदिनुहोस् न है,
के भन्नुभयो?
टेलिभिजन म्युट गरिदिनुहोस् न, म कल काटिदिन्छु भनेर भने।
हस् सर।
भयो, म्युट भयो।
हजुर भयो भयो।
ओके सुशान्तजी,
हजुर।
तपाईँको वरपर अलि धेरै मान्छेहरू हुनुहुन्छ हो?
यस,
साथीहरू ग्रुपिङ।
त्यही त अलि हुन्छ नि आवाजहरू आइरहेछ, सो त्यही भएर अलिक तपाईँको आवाज सुन्न अलिक प्रब्लम भइरहेछ। सो सुशान्तजी के छ हालखबर आज?
ए ठिकै छ भनौँ, अब ग्रुपिङ भएर हजुरहरूको प्रोग्राम हेरे नि।
ए ओके, सो गेट टुगेदर चलिरहेछ।
बा पुरै पुरै ग्रुपै बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ है।
एकदम एकदम।
अनि सुशान्त, तपाईँलाई के कुराको निकै नै धेरै डर लाग्छ?
हजुर,
के कुराको निकै धेरै डर लाग्छ यहाँलाई?
हजुरको आवाजै क्लियर आयो। के भन्नुभयो सर?
के कुराको डर लाग्छ क्या? फोबिया भनिन्छ नि, केही कुरासँग निकै नै धेरै डर लाग्छ होइन, के कुरासँग चाहिँ एकदम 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 धेरै डर लाग्छ?
ए मलाई सबभन्दा डर लाग्ने भनेको स्नेक।
स्नेक,
सर्पदेखि। ओके, सर्पको फोबिया छ यहाँलाई। र अब त्यो त भइहाल्यो, यो चाहिँ अब जीवहरूदेखि केहीसँग डर लाग्छ होइन। अब यो अब भविष्यलाई सोचेर चाहिँ के कुरासँग डर लाग्छ?
केहरू भविष्यमा अब के को डर भन्नु, डरै लाग्दैन हौ, बिन्दास जिउने
भविष्य एकदमै चिल छ त्यसको मतलब सुशान्तको।
ल ठिक छ, ल डर भन्ने शब्द हटाइदिउँ, चिन्ता भनौँ होइन त। सो भविष्यदेखि के कुराले चाहिँ निकै नै चिन्ता लाग्छ?
चिन्ता है।
चिन्ता भन्ने कुरा त अब लाग्छ, अब कसरी मर्ने होला, कतिखेर मर्ने होला भन्ने हिसाबको हुन्छ नि फ्युचर।
सुशान्त, त्यसो भए तपाईँले त्यो फेस एप युज गर्नुभयो कि भएन, म बुढो हुँदा कस्तो हुन्छ होला भनेर?
हजुर। गर्न त गरेको छैन।
गर्नुभएको छैन? किनभने तपाईँले भन्नुभयो नि जसरी कि मरिन्छ होला भनेर त्यस्तो कुराहरूदेखि डर लाग्छ, त्यसै गरी अब फ्युचरमा हुने कुरा जुन अब बुढो भइन्छ होइन, सो त्यो अहिले नै अब जान्न पाए कस्तो हुन्थ्यो भन्ने एउटा क्युरियोसिटीले गर्दा त्यो एप चाहिँ अहिले एकदमै अब भाइरल भइरहेको छ होइन, तपाईँले पनि ट्राई गर्नुभयो कि भनेर। सो अब तपाईँले फोबियाको त कुरा गर्नुभयो, तपाईँलाई स्नेकहरूसँग डर लाग्छ, अब भविष्यमा चाहिँ तपाईँले चाहिँ अब कहिले मरिन्छ भनेर डर लाग्छ है। सो अब इमिडिएट को कुरा गरौँ है, अब आज एक दुई दिन हुन्छ नि आफूभन्दा अगाडि एक दुई दिनको फ्युचरको कुरा गर्नुपर्दा आजको भन्दा
हजुर।
वा महिनौ वर्षौँ भनौँ, तर धेरै नजिकको।
नजिकको कुरा गरौँ न। अब सपोज अब आज तपाईँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ, सबै कुरा ठिकठाक चलिरहेछ होइन, कहिलेकाहीँ तपाईँलाई यस्तो डर लाग्छ अबको एक हप्तामा के हुन्छ होला, कस्तो हुन्छ होला, केही कुरामा त्यस्तो कुरा तपाईँ चिन्ता लिनुहुन्छ एकदम इमिडिएट टाइमको?
अबको इमिडिएटली त्यो त हुँदैन, खासै त्यस्तो ध्यानै जाँदैन कि
अह
हजुर।
त्यतातिर होइन, के होला कस्तो होला भन्ने खालको त्यस्तो चिन्ता चाहिँ हुँदैन। तर अलिकति अर्थक्वेक गएको बेला चाहिँ त्यो टाइममा चाहिँ आजभोलि भूकम्प आउँछ कि के आउँछ कि भन्ने खालको त्यो सोसियल मिडियामा
है?
त्यो डर चाहिँ भइरहेको छ मनमा।
अहिले चाहिँ
ओके,
सोसियल मिडियामा अहिले एकदमै भाइरल भएको कारणले त्यस्तो कुराहरूमा सोच जान्छ, डर पनि जान्छ त्यस्तो कुराहरूमा।
राइट, धन्यवाद सुशान्त, फोन गरिदिनु भयो, रमाइलो कुराकानी भयो। अहिले हामी छुट्टिन्छौँ है त, बाई। सो अर्को कल लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
बाई।
हेलो
हेलो हेलो,
हेलो, नमस्ते दुवैजनालाई नमस्ते।
नमस्ते नमस्ते, हजुरको शुभ नाम बताइदिनुहोस्।
म वर्षा नेपाली हो, अर्घाखाँचीदेखि।
वर्षा।
वर्षाजी।
हजुर,
सो एकदमै ठिकठाक हुनुहुन्छ
ठिकठाकै भन्नुपर्छ है।
है? अनि वर्षाजीलाई के कुरासँग एकदमै डर लाग्छ, त्यो कुरा अगाडि आउन साथ तपाईँ भाग्नुहुन्छ?
ओ गड, म त धेरै जसो एकदमै नडराउने अप्सनहरू धेरै छन्। अब के भनौँ, कुन चाहिँ भनौँ। अब मलाई त यस्तो हुन्छ नि, खोलामा जुन जति बेला भन्नाले यो बर्खामा को टाइममा अनि खोला एकदम धमिलो देख्छु नि, त्यति बेला देख्यो भने पनि टाउको फुलेर आउँछ भने मुटु ढुकढुक गर्छ, एकदमै डर लाग्छ।
हजुर।
अर्को फेरि आकाश अलिक नराम्रोसँग गर्ज्यो भने पनि डर लाउँछ होइन।
हजुर, ओके। सो
अनि बाइक चलाएर अनि म बाइक चलाएर हिँड्छु, अनि बाइक चलाएर हिँड्दा पनि अब कन्फिडेन्स भए पनि डर लाउँछ। अनि फेरि आफ्नो आफ्नो जिन्दगीसम्म पनि अब अगाडिको भविष्यको दिनहरू कस्तो जाने होला भने त्यता पनि डर लाउँछ।
हजुर
डर लाग्ने अप्सनहरू धेरै।
बा डरै, तपाईँ त डरै डरमा बाँच्नु भएको रहेछ। के कुरादेखि चाहिँ खुसी लाग्छ तपाईँलाई?
हजुर,
तपाईँलाई के कुरादेखि चाहिँ खुसी लाग्छ भन्नुहोस् त? यति धेरै डर रहेछ तपाईँको त होइन, सब कुरा जेदेखि त्यहीसँग डर हुँदो रहेछ। निलमदेखि डर लाग्छ जस्तो तपाईँलाई होइन?
हो वर्षाजी, त्यो आज बताइदिनुहोस्, तपाईँलाई मदेखि डर लाग्छ हो?
मदेखि डर लाग्छ नै लाग्दैन त्यस्तो त बरु।
त्यही त, कति झुटो बोल्छ के।
अनुहारै हेर्दिनँ भन्दै हुनुहुन्छ तिम्रो। सो एनिवेज, सो वर्षाजी, के कुरासँग चाहिँ निकै नै खुसी लाग्छ त?
मलाई त यस्तो लाग्छ, आफूले जुन कार्य गर्यो नि त्यो कार्यमा सफल भयो भने पनि एकदमै ह्याप्पी हुन्छु है।
हजुर हजुर।
हजुर।
अनि गएर अब भनौँ न, अब स्वास्थ्य ठिक छ भने पनि त्यति बेला पनि ह्याप्पी हुन्छु है।
अह र यहाँलाई के लाग्छ ल, यो त अब धेरै कुरा रहेछ, खुसी हुने पनि धेरै रहेछ, डर लाग्ने पक्ष पनि धेरै रहेछ होइन।
अनि फेरि
अब यो यहाँलाई केही कुरा यहाँसँग चोरी हुन्छ जस्तो कहिलेकाहीँ डर लाग्छ? केही कुरा चोरी होला तपाईँको, वा केही सामान हराउला तपाईँको, वा केही सामान फुट्ला तपाईँको भन्ने केही डर लाग्छ तपाईँलाई कहिलेकाहीँ केही?
यस्तो हुन्छ, आफू त अलिक केयरफुल भएर हिँडेको अवस्थामा त त्यति खासै डर लाग्दैन होइन। त्यति भन्नाले अब आफ्नो सामान हराउँछ कि चोरिन्छ कि भन्ने त्यस्तो किसिमले म हिँडेको हुँदैन। अझै पनि त्यस्तो भनौँ न, टाढा हिँड्यो भने
अब कहिलेकाहीँ हुन्छ नि हाम्रो फोनै, जस्तो म तपाईँलाई उदाहरण दिन्छु कि कहिलेकाहीँ हाम्रो फोन खस्या खसै गर्छ होइन, कहिले जति जतन गरेर आए पनि कहिले गोजीबाट खसिरहेको हुन्छ, कहिले हातबाट चिप्लेर झरिरहेको हुन्छ नि। कहिलेकाहीँ के लाग्छ भने यो फोनको आई चाहिँ धेरै लामो रहेनछ, यो हातबाट खस्या खसै छ, गोजीबाट पनि खसेको छ, कुन दिन यो फोन फुट्छै फुट्छ, हराउँछै हराउँछ जस्तो फिल हुन्छ नि कहिलेकाहीँ कुनै सामान देखेँ क्या।
यस्तो हुन्छ, त्यो कुरा त यस्तो हुन्छ, कहिलेकाहीँ हातबाट चिप्लेर खस्नु होइन, कहिलेकाहीँ खल्तीबाट खस्नु, त्यो अपवादको कुरा पनि हुन हुन्छ। जति बेला पनि त्यस्तै भइरह्यो भने त आफू केयरफुल त हुनु पऱ्यो नि त। केयरफुल भएर हिँड्यो भने त
अनि
हो हो।
तपाईँले भन्नुभयो तपाईँ स्कुटी पनि चलाउनुहुन्छ है, सो तपाईँलाई लाग्दैन यो स्कुटीको चाबी चाहिँ मैले कता मिसप्लेस गर्छु, कता छोड्छु भन्ने डर चाहिँ लाग्छ कि लाग्दैन?
त्यस्तो त भनिहालेँ नि, आफू केयरफुल भयो भनेदेखि त्यस्तो लाग्दैन, तर कहिले काहीँ छुट्न सक्छ, बिर्सिन्छ त्यो
अब
छुटेको छ कि छैन अहिलेसम्म?
होइन, तर प्राय प्राय केयरफुल हुनुपर्ने हुन्छ हामी।
यस्तो हुन्छ नि त कतिपय सिचुएसनमा हो के हो वर्षाजी, हामी पनि कतिपय सामान सबै केयरफुल साथ राख्छौँ नि त, तर कहिलेकाहीँ पनि मनमा हुन्छ नि एउटा चिन्ता भइरहेको हुन्छ है कहिलेकाहीँ, ला यो हुने हो कि भन्ने तरिकाले होइन। सो त्यही अनुसार चाहिँ के सामान चोरी हुने हो कि, जति केयरफुल भए पनि, जति कन्सियस भए पनि, जति माया गरेर जतन गरेर त्यो सामान राखे पनि कहिलेकाहीँ चाहिँ अब फिल भएको कुरा जान्छ।
त्यो त
जस्तो मेरो घरमा मेरो मोजा यतिकै हराउँछ हेर्नुहोस् होइन, मेरो मोजा कहाँ जान्छ जान्छ घरमा धोएर आइसकेपछि मोजा आइपुग्दैन हेर्नुहोस्
हजुर।
यो त उसको कुकुरले लान्छ होला के।
होइन। सो घरि अब कुकुरले खाइरहेको हुन्छ, घरि कसले लगाइदिरहेको हुन्छ, घरि भाइले लगाइदिरहेको हुन्छ, घरि अङ्कलले लगाइदिइराख्नु भएको हुन्छ। सो त्यस्तो भइरहेको हुन्छ क्या होइन। सो मलाई चाहिँ नयाँ मोजा किने कि नाम राखौँ कि त्यसमा जिपिएस राखिदिउँ कि जस्तो हुन्छ हेर्नुहोस् होइन। सो त्यही तरिकाले
हजुर, होइन, त्यो त यस्तो छ, अब आफू केयरफुल हुँदा हुँदै पनि कहिले काहीँ त हुन जान्छ, त्यो त डर त लागिहाल्छ नि होइन।
हो त्यही भने कि वर्षाजी होइन, अब कहिले केयरफुल त भइन्छ होइन, अब सधैँ त केयरलेस हुने पनि कुरा भएन।
छ त्यस्तो केही उदाहरण सुन्न खोजे हामीहरू।
त्यस्तै अब राख्दा राख्दा पनि सम्हाल्दा सम्हाल्दा पनि कहिले हुन्छ नि ल म यति केयर गर्छु त्यही पनि कतै हराइहाल्छ कि भन्ने डर भन्ने कुरा
सरी,
होइन, त्यो त होइन, यस्तो हुन्छ, त्यो त केयरफुल भए पनि त्यही त कहिले काहीँ हराउन सक्छ, झुक्किएर कहीँ भुलेर हिँड्न सकिन्छ, त्यो त अब चलिरहने प्रक्रिया जस्तै हुन जान्छ क्या।
हो है। वर्षाजी चाहिँ एकदमै केयरफुल हुनुहुन्छ, केयरफुल मान्छे हो जस्तो लाग्यो हामीलाई चाहिँ। सो तपाईँ चाहिँ आफ्नो हरेक कुराको प्रति एकदमै भनौँ न अलर्ट भएर बस्नुहुन्छ हो।
सकेसम्म त बस्नुपर्छ नि त।
ओके,
अलराइट, त्यसो भए हामी अहिले छुट्टिन्छौँ है त वर्षाजी, धन्यवाद, bye bye.
हजुर।
Bye bye.
So anything that you fear that you might lose?
मेरो त एभ्री डेको हुन्छ, जहिले पनि हुन्छ। म मेरो स्कुटीको चाबी चाहिँ कतै न कतै छोड्छु कि भनेर जहिले हुन्छ नि, मैले धेरैचोटि छोडी पनि सकेको छु। सो त्यही भएर धेरैचोटि अब त्यो चाबी छोडेर धेरै नै गाह्रो भएको सिचुएसन पनि फेस गरिसकेको छु। त्यही भएर तर पुरानो दिनभन्दा चाहिँ अहिले म धेरै चाहिँ केयरफुल हुन्छ। अहिले पनि तिमीहरू ल चाबी खै खै भनेर म चेक गरिहाल्छु चिजहरू मेरो ब्यागमा छ कि मैले त्यहाँ टेबलमा छोडेको छु कि हातमा छ कि भनेर होइन। तर त्यो हुँदा हुँदै पनि धेरैचोटि अब चाबी
केयरलेसनेस. वर्षाजीले भनेको कुरा भनेको छ नि, मैले किन चाहिँ नयाँ कुरा भनेको छु र?
म के भयो ल हो केयरलेसनेस नै हो, तर त्यो कुरा चाहिँ
ल, aside carelessness, is there anything that you fear that you might get stolen or चोरी होला जस्तो के लाग्छ तिम्रो? के छ र यार तिम्रो फोन चोर्नलाई त्यसमा? So you fear someone's gonna steal your phone.
Yes, because so expensive and
Why? Bloody hell expensive. This phone doesn't even look expensive. के एक्सपेन्सिभ देख्दैन त्यो फोन,
यो एक्सपेन्सिभ देखेन भन्दैमा यो एक्सपेन्सिभ छैन भने तिमी कसरी प्रुभ गर्छौ?
खासै एक्सपेन्सिभ फोन पनि होइन त्यो।
कसरी प्रुभ गर्छौ? ल prove it now, ल prove it now, prove it now.
यो मार्केटमा 15-20 हजारमा होला ल यो phone maximum.
मेरो फोन एक्सपेन्सिभ देख्दैन भन्दा एक्सपेन्सिभ होइन भन्ने तथ्य यहाँ अब हाम्रो अगाडि टेबलमा राख्नुहोस्।
उसले 1+6 बोक्छ, 1+6 अहिले मार्केटमा 20,000 25,000 30,000सम्ममा आउँछ, सेकेन्ड ह्यान्ड त आइहाल्छ नि त।
ए हो ल ल्याएर देऊ नि त मलाई। ल फर्स्ट ह्यान्डको कुरा गरिरहेको छु, I'm talking.
अनि यो कुन चाहिँको फर्स्ट ह्यान्ड हो त नि त अब।
ए तिमी सेकेन्ड ह्यान्ड बोक्छौ भने सबले सेकेन्ड ह्यान्ड बोक्छ?
अरे मार्केट भ्याल्यु भनेर चाहिँ चोरी भइसकेपछि,
अनि जतिसुकै होस् होइन, मार्केट भ्याल्यु हुन्छ नि, this is my हुन्छ नि डियरेस्ट फोन, मलाई एकदमै मन परेको phone, I love everything.
but why do you think people will steal this क्या एक हिसाबले क्या?
किन एकदमै यसको हरेक कुरा राम्रो छ के होइन। कस्तो भन्दाखेरि चाहिँ होइन, यसको हरेक फिचर्सहरू राम्रो छ, सबै कुरा छ, त्यही भएर सच अ गुड फोन के होइन। धेरै हेभी पनि छैन, धेरै ठुलो पनि छैन, धेरै everything regarding this phone is so good. So त्यही भएर मान्छेले मन पराएर चोर्न सक्छ।
But why particularly only your phone नै चाहिँ?
Because my phone, अब मलाई अरूको फोनको के चिन्ता, मलाई मेरै फोनको चिन्ता त हुन्छ नि।
ओके, सो उसलाई उसको फोन हराउँछ भन्ने चिन्ता रहेछ होइन। सो गाइज, तपाईँलाई पनि यस्तो केही छ होला, कसैले तपाईँको केही सामान चोर्छन् जस्तो लाग्छ होला तपाईँलाई कहिलेकाहीँ होइन। So you might lose something, कसैले तपाईँको केही कुरामा आँखा लगाइरहेछ वा केही होला जस्तो लाग्यो, एट टाइम्स हामीले त्यो फिल चाहिँ भइरहेको हुन्छ होइन। For me the biggest fear right now is अब यो चाहिँ स्टोलन हुन्छ हुन्छ भन्ने चाहिँ हिजो हामीले सोमा पनि कुराकानी गऱ्यौँ होइन। त्यो अलिकति डिफ्रेन्ट कन्टेक्स्ट छ, तर अब भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने जुन चाहिँ हाम्रो इन्फर्मेसन डेटाहरू छन्, वान पोइन्ट अफ टाइममा पुगिसकेपछि यस्तो हुन्छ कि एउटा सर्टेन कम्पनी, एउटा सर्टेन अर्गनाइजेसनसँग चाहिँ हाम्रो सबै डेटा हुन्छ जस्तो लाग्छ। अनि एक हिसाबले कतै न कतैबाट पेल्ने, ब्ल्याकमेल हुने, हरासमेन्ट हुने, साइबर बुलिङ हुने जस्तो कुराहरू चाहिँ त्यो वेबसाइटबाट हुन्छ जस्तो चाहिँ मलाई डर लाग्छ पर्सनली, एकदमै धेरै डर लाग्छ। सो मलाई चाहिँ त्यो भएको कारणले गर्दाखेरि म लोकेसनहरू पनि धेरै अन गर्दिनँ, धेरै जस्तो एपहरू डाउनलोड गऱ्यो भने नि सबैलाई पर्मिसन दिँदिनँ, अलाउ गर्दिनँ। अब त्यो मलाई पहिल्यैदेखि लाग्ने फियर हो जुन चाहिँ फ्युचरमा हुन्छ कि भन्ने एकदमै डर लाग्छ मलाई चाहिँ यो कुरामा। र धेरैको यसरी ह्याक भएर धेरै कुरा लिक भएको सिचुएसन नभएको होइन। So we'll talk more on this. So अहिले चाहिँ अब हाम्रो विशेषज्ञ आउनु भएको छ, हाम्रो कल कान्तिपुरको विशेषज्ञ उत्सुकता सुवेदी। सो उहाँलाई स्वागत गर्न चाहन्छौँ। सरी, अर्कै सुवेदी पर्नुभएछ। हेलो,
विशेषज्ञ, आज विशेषज्ञ होइन आज।
यो अर्कै सुवेदी पर्नुभएछ। हेलो,
हेलो, विशालजी, विशालजीलाई सबैभन्दा डर लाग्ने कुरा के कुरादेखि होला?
हेलो। हजुर। मलाई सबैभन्दा डर लाग्ने इक्जाम।
एक्जाम। एक्जाम होइन त, पुरा दिमागभित्र अन्डा नै जम्छ। सो किन होला त्यस्तो एकदमै डर लाग्ने? के तपाईँको त्यस्तो इन्सिडेन्ट भएको छ कि अब पहिलेदेखि नै तपाईँलाई इक्जाम भन्ने बित्तिकै एकदमै हुन्छ नि मन आत्तिने डराउने हो कि के स्पेसिफिक इन्सिडेन्ट भएदेखि चाहिँ तपाईँ डराउन थाल्नु भएको कि it's like the nature of the student भने जस्तै?
अनि नपढेको कुरो आउँछ कि भन्ने त्यस्तै डर लाग्छ।
ओके, जे मैले पढाएको छ नि त्यही इक्जाममा आउँछ कि भनेर डरले सताइरहेको छ।
हजुर।
जुन कुरा मैले पढेको छैन त्यही कुरा इक्जाममा आउँछ कि भन्ने कुराले चाहिँ सताइरहेको छ तपाईँलाई है?
हजुर।
ओके, अनि परीक्षा दिनै जान्नुहुन्न भनेपछि?
हजुर।
परीक्षा दिन जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
जानु त हुन्छ नि त होइन, पास त हुनुहुन्छ कि पास हुनुहुन्न फेरि?
टप 10मा पर्छ।
हजुर, टप 10मा पढ्नुहुन्छ।
टप 10मा पढ्नुहुन्छ
अनि कहाँ तपाईँ परीक्षासँग डराउने मान्छे हो त? एक्जामसँग तपाईँलाई डर लाग्छ त? टप 10मा आउनु हुँदो रहेछ, एकदम राम्रोसित एक्जाम्स पनि दिनु हुँदो रहेछ।
होइन, घरिघरि डर लाग्छ।
है?
अलिकति डर लाग्छ, ठिक छ। र अब हुन्छ नि यो एजमा आएर एक्जामको फियर त भइहाल्यो, अर्को कुरा के को चिन्ता लाग्छ वा डर लाग्छ?
अर्को कुरो बाढीको पानीको डर लाग्छ, बाढीको चाहिँ डर लाग्छ।
बाढी
ठुलो खोला देख्यो कि बगाउँछ कि जस्तो लाग्छ?
हजुर।
बर्सात सुरु भयो कि त्यही कुरा त्यही चिन्ताले सताइरहेको छ हो तपाईँलाई बर्सात सुरु भएपछि
अँ हो, वर्षा तराईमा बसेको छ।
है? हजुर।
ल त्यो त भइहाल्यो। अरू यस्तो अब अलिकति फनी फनी कुराकानी गरौँ होइन, जस्तो कहिलेकाहीँ अब गर्लफ्रेन्ड, अब भनौँ न साथीहरूको गर्लफ्रेन्ड हुनसक्छ, ल मेरो त गर्लफ्रेन्डै छैन, मेरो गर्लफ्रेन्ड कहिले हुने हो भन्ने कुरा चिन्ता लागिरहेको पनि हुनसक्छ होइन, बिना गर्लफ्रेन्डै अरेन्ज म्यारेज भइदिने हो कि भन्ने डर पनि हुनसक्ला होइन।
किनभने त्यो सृजलले आफ्नो टिनेजको त्यो डर सुनाएको हो कि उसले, सो त्यही भएर तपाईँको पनि मनको कुरा चोर्न खोजेको के उसलाई त्यही डरले सताउँदा सताउँदा उसको चाहिँ टिनेजै सक्यो के।
ल त्यही ठानेरै, ल त्यही ठानेरै जवाब दिनु होला।
हेलो,
हजुर, केही पनि बुझेको छैन।
ओके,
यस्तै हुन्छ बिचमा क्याउ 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 गरेर अर्कालाई डिस्टर्ब गरेपछि होइन।
ल म तपाईँलाई बताइदिन्छु है। सो तपाईँले अब स्कुल लेभलमा हुनुहुन्छ, टिनेजमा हुनुहुन्छ होइन। सो अब टिनेजको धेरै फेजमध्ये चाहिँ भनौँ न लभमा पर्ने फेज पनि हुन्छ। सो कहिलेकाहीँ तपाईँलाई लाग्दैन अहिलेसम्म मेरो गर्लफ्रेन्ड भएको छैन भनेर? त्यो कुराले कहिले तपाईँलाई हुन्छ नि मनमा खेलाइराख्नुहुन्छ त्यो कुरा, अहिलेसम्म मेरो गर्लफ्रेन्ड किन नभएको होला भनेर
त्यस्तो त लाग्दैन। त्यस्तो त लाग्दैन।
के चाहिँ लाग्छ त यहाँलाई त्यसो भए?
त्यस्तो लाग्दैन?
हजुर।
के चाहिँ लाग्छ? के अरू अरू इमिडिएट फियर के लाग्छ? एउटा परीक्षा भइहाल्यो होइन।
हेलो,
हेलो विशाल,
ओके,
ल एनिवे सो
उहाँलाई हामीहरूको प्रश्नदेखि डर लाग्यो जस्तो छ, सो त्यही भएर उहाँको फोन काटेँ।
तिमीले बिचमा क्याउ क्याउ गरेर घाउ जाने चाहिँ खास गरी होइन।
केही क्याउ क्याउ गरे होइन, उसलाई यसो कि अब उसको कुरा भनिदियो भनेर, अनि उसलाई चाहिँ अब भयो कि अलिक चित्त दुख्यो हो, चित्त दुख्यो हो।
ओके, होइन यहाँ अर्कै के रमाइलो मेसेज रहेछ। एनिवेज भुवन कुमार नाइस सो भनेर भन्नुहुन्छ र त्यसै गरी प्रदीपजीले धेरै आर्थिक उपदेशको कुराकानी दिइराख्नु भएको छ, धन्यवाद सर तपाईँलाई। र त्यसै गरी उदीप मगर हुनुहुन्छ, स्मरण शक्ति बढाउन बदाम खाएको एक्स गर्लफ्रेन्डको याद आइरहेको छ भनेर भन्नुभएको छ होइन। अब के गर्नुहुन्छ त तपाईँ?
तपाईँको त हुन्छ नि आलमनले धेरै नै खतरनाक काम गरेछ क्या, पुरा भनौँ न पास्टको कुरा चाहिँ एकदम त्यहाँ क्लिक गर्दैछ कि होइन, रमाइलो रहेछ त्यो पनि।
हुनसक्छ कतिजनालाई चाहिँ अब त्यो इमिडिएट फियर कस्तो हुनसक्छ भने रिसेन्ट ब्रेकअप भएको छ भने hope I don't come across that face वा त्यो पर्सनको अगाडि चाहिँ नपर्नु परोस् वा त्यो व्यक्तिसँग चिनजान भएको वा त्यो व्यक्तिको कुरै गर्नु नपरोस् भनेर सायद धेरैजनालाई त्यो पनि हुनसक्छ होइन। लाइक अब यो भेट भइहाल्यो भने चाहिँ like try avoiding it, fear भन्दा पनि यो चाहिँ चिन्ता भनौँ न कति चाहिँ
यस, अनि कहिलेकाहीँ अब यसकै अब सिनेरी कुरा कहिलेकाहीँ ब्रेकअप भएको जुन हुन्छ त्यो पीडाले गर्दा हुन्छ नि we fear getting into new relationship के, त्यो पनि भइरहेको हुन्छ। अबदेखि म चाहिँ हुन्छ कहिले पनि यो लभ अफेयरमा पर्दिनँ, यस्तो दुःख हुन्छ, यस्तो पीडा हुन्छ भनेर, सो त्यो पनि एउटा फियर मान्छेको मनमा रहिरहेको हुन्छ। सो त्यही भएर त्यो ट्राई अभोइडिङ हुन्छ नि मिटिङ न्यू पिपल, नयाँ मान्छेले भेटघाट गर्ने, कसैसँग चिनापर्ची गर्ने, सो त्यो कुराबाट पनि अब आफूलाई टाढा नै राखिरहेको अवस्थाहरू हुन्छ। सो डिपेन्ड्स हुन्छ नि कहिलेकाहीँ लाइफको धेरै अब इन्सिडेन्टहरूले गर्दा पनि एउटा डर तपाईँहरूमा चाहिँ त्यो आउँछ कि अल अफ अ सडन, किन भन्दाखेरि यत्रो टाइमसम्म तपाईँले कहिले त्यो रियलाइज गर्नु भएको छैन, बट एउटा सर्टन इन्सिडेन्टले गर्दा चाहिँ धेरै नै फियरहरू चाहिँ तपाईँमा चाहिँ डेभलप हुनसक्छ। जस्ट लाइक हुन्छ नि डेन्टिस्टोफोबिया भन्ने पनि हुँदो रहेछ होइन, त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ होइन डेन्टिस्टकोमा जाँदाखेरि चाहिँ एकदमै डर लाग्ने अरे। अब त्यो कस्तो हुनसक्छ भन्दाखेरि
अब हुन्छ, सिरिङसँग हुन्छ, डक्टर्सहरूसँग हुन्छ। सो त्यो होइन, it's called something else, it starts from T.
निडलोफोबिया होला त्यो चाहिँ।
So अब टन्नै हुन्छ होइन। सो फोबियाजहरू चाहिँ टन्नै छ, त्यही हो। सो मलाई चाहिँ अघि हामी डाटा स्टोलनको बारेमा कुराकानी गर्दैथ्यौँ हिजो अस्ति भर्खर, जुन चाहिँ फेसबुकको एउटा एप आएको थियो, फेसबुकतिर दायाँ बायाँतिर सबले प्रमोट गर्दै हुनुहुन्छ फेस एप भनेर होइन। सो इन्स्टाग्रामतिर पनि कतिजना त्यसकै प्रमोसन लाइक गरिरहनु भएको थियो। So even I did that. So I posted a picture with त्यो एप डाउनलोड गरेँ, पिक्चर्सहरू चेन्ज गरेँ, पोस्ट गरेँ।
तिमीलाई सञ्जय दत्त जस्तै देखाएको थियो।
Okay, thanks for that. So र त्यसपछि के छ भन्यो भने चाहिँ मलाई चाहिँ अहिलेको टाइममा आएर के कन्सर्न हुन थाल्यो भने चाहिँ लाइक त्योबाट जुन चाहिँ प्राइभेसीको कुराहरू थियो, जुन चाहिँ फोटोजहरू थियो, जुन चाहिँ एक्सेस दिएको थियो, अब यो चाहिँ रसियन डेभलपरहरूले चाहिँ बनाएको एप हो र उनीहरू चाहिँ अब यो सबै फोटोजहरूसँग एक्सेस राखेका छन्, डेटाजहरू राखेका छन् र फेरि they legally able to do it। किनभने चाहिँ अब हामीलाई कस्तो छ भने जुन टर्म्स एन्ड कन्डिसन्स हुँदाखेरि कुनै पनि एप डाउनलोड गऱ्यो भने हाम्रो बानी के छ भने हामी पढ्दै पढ्दैनौँ। त्यो यति लामो टर्म्स एन्ड कन्डिसन हुन्छ कि we don't even care to read even a line, so सिधै एक्सेप्ट गरिदिन्छौँ र त्यसपछि नेक्स्ट के हुन्छ, फोटो एडिट गर्ने हो, यो गर्ने हो, त्यो गर्ने, सो एक्सेप्टेड। सो यही भएको कारणले गर्दाखेरि चाहिँ हिजो अस्ति चाहिँ एकदम ठुलो कन्सर्न भएको छ यसको बारेमा र अझै छानबिन हुँदैछ, छलफल हुँदैछ, अझै धेरै बताउँला यसको बारेमा पछि तपाईँलाई। सो यतिखेर कल आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हेलो, नमस्ते हजुर।
नमस्ते हजुर।
नमस्ते हजुर, को बोल्नुभयो हजुर?
जमान सिंह।
ए जमानजी, के छ हालखबर?
हालखबर राम्रै छ हजुर।
ल बधाई छ त्यसो भए तपाईँलाई।
अनि जमानजी धेरै पछि कल गर्नुभयो त केमा व्यस्त हुनुहुन्थ्यो त्यस्तो?
म कार्यक्रम सुन्दैछु नि त।
ओके, सुन्दै हुनुहुन्थ्यो तर व्यस्तताको कारणले गर्दा कल लगाउन पाउनु भएन।
हजुर हजुर।
जमानजीलाई चाहिँ के कुरासँग चाहिँ एकदमै डर लाग्छ?
मलाई धेरै पानीमा अलिक डर लाग्छ।
धेरै गहिरो पानीमा गएपछि डर लाग्छ तपाईँलाई?
हजुर हजुर।
अहिले कहिलेकाहीँ खोलामा पौडिन जानु भएको छ कि छैन अहिलेसम्म?
मलाई कुवा पनि त्यो टाढातिर यसो हेर्नु पनि अलिक डर लाग्छ पानी त।
है, तपाईँसँग पानीसँग चाहिँ धेरै डर लाग्छ जस्तो छ।
ओके,
हजुर हजुर।
ल यो त तपाईँकै डर भइहाल्यो। सो तपाईँलाई केही कुराको चिन्ता लाग्छ आउने केही वर्षमा चाहिँ यो नहोला कि त्यो नहोला कि भनेर चिन्ता लाग्छ? म केही उदाहरण पनि दिन चाहन्छु तपाईँलाई होइन। अब भोलि पर्सिको दिनमा मान्छेलाई के चिन्ता छ भने चाहिँ देशै बगाउँछ कि अब यो वर्ल्डै डुब्छ कि पानीले, जुन तरिकाले चाहिँ अब क्लाइमेट चेन्ज भइरहेछ नि, सो त्यसको कारणले गर्दाखेरि चाहिँ अब ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ वेदर चेन्ज भएको कारणले गर्दाखेरि हामी धेरै नबाच्ने हो कि अर्थभरि पुरै चेन्जेस आउने हो कि भन्ने कतिलाई त्यो कुराको डर पनि छ, फियर पनि छ होइन।
हजुर हजुर।
सो त्यसै गरी यो आउने केही सालहरूमा केही वर्षमा केही कुरा चिन्ता छ यहाँलाई, यो चाहिँ हुनसक्ला है भनेर केही डर छ?
हजुर हजुर। छ छ हजुर।
के छ?
धेरै डर छ नि त।
धेरै डरहरू छ जमानजीलाई।
तपाईँ कपाल झर्छ?
हजुर।
हजुर, ल ठिक छ, ल ल हामी छुट्टिन्छौँ जमानजी, धेरै धेरै धन्यवाद, by.
Bye bye
ल ठिक छ, अहिले चाहिँ अब हाम्रो ब्रेकमा जाने पनि बेला भइसक्यो।
and welcome back guys, this is Call Kantipur.
Welcome back.
अनि फियरको कुरा गर्नुपर्दा मान्छे भइसकेपछि त डर त हुन्छ नै हुन्छ होइन, तर they say fear is good भनेर कि फियर हुनुपर्छ अरे मान्छेमा अरे के। तिमीलाई के लाग्छ?
Yeah, just a little bit of fear so that it helps you push you to do good things in life. अब जस्तो भनौँ गुड थिङ्स इन लाइफ भन्दा पनि लाइक सर्टन कुनै एक्सनको लागि भनौँ, जस्तो अब कतिजना स्टेज फियर हुनसक्छ, लाइक केही कुरा अब मासको अगाडि गएर बोल्नुभन्दा अगाडि चाहिँ नर्भसनेस हुन्छ।
यस
सो कहिलेकाहीँ मान्छे केमा कन्फ्युज हुन्छ भने चाहिँ नर्भसनेसलाई चाहिँ कतिजनाले फियरमा पनि गनिदिन्छ र फियरलाई नर्भसनेसमा झुक्किरहेको हुन्छ।
यस
So that is two different thing, but you need to fear something so that it makes you alert, it makes you cautious, अनि अझै धेरै केयरफुल हुन्छ त्यो कुरा सम्बन्धित केही कुरासँग चाहिँ। सो त्यो भएको कारणले गर्दाखेरि it's okay to have fear,
yes, किन भन्दा कहिले मान्छेले भन्छ कि यो त कस्तो डरपोक, कस्तो डराउनु हुँदैन, तर डर हुनुपर्छ। किन भन्दाखेरि डर भयो भने यो रियलाइज कि होइन म चाहिँ किन डराउँछु, कस्तो होइन सधैँ होइन, तर यस्तो कि डर हुनु भनेको त्यो कस्तो भने तिम्रो लागि एउटा नेगेटिभ त्यो फिलिङ होइन कि त्यसले गर्दा आफूलाई हुन्छ नि ल म कति डराउँछु, यस्तो डराउनु हुँदैन, म नडराउने भएको भए मान्छे त्यसरी आफूलाई उ गरेर हुन्छ, एनालाइज गरेर हुन्छ नि त।
not always, not necessary always चाहिँ, not everyone's.
तर कहिलेकाहीँ हुन्छ नि डर भयो भने आफूले त्यो कुरालाई कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ होइन, कसरी हुन्छ नि युजली हामीले सिचुएसन्सहरूमा कुनै कुरासँग हामीले डर लाग्छ, हामीले त्यसलाई एनालाइज गर्ने, किन डर लाग्छ, हामीले कसरी त्यो कुरालाई चाहिँ हामीले ट्याकल गर्न सक्छौँ भने। सो फियर भयो भने कहिलेकाहीँ हुन्छ नि हाम्रो चाहिँ भनौँ न प्र्याक्टिस बढी हुन्छ कि कुनै कुराप्रति, कुनै कुरालाई हामी क्याजुअली लिएर हुन्छ नि, यदि केही कुराले हामीलाई हुन्छ नि त्यो डराएर हामीले सेटब्याक गर्नु पऱ्यो भने किन त भयो भनेर उही हुन्छ नि एनालाइज मोर, हामी त्यसमा बढी काम गर्छौँ, then emerge as a winner अरे कि। सो त्यही भएर केही कुराप्रति चाहिँ फियर पनि हुनैपर्छ अरे। सो अब इमिडिएट फियरको कुरा गर्नुपर्दा सो अब मैले आफ्नो त भनिहालेँ पर्सनल, तर अब देशको कुरा गर्नुपर्दा चाहिँ I really fear हुन्छ नि जुन प्रकारले चाहिँ हरेक कुराको भाउ बढिरहेको छ नि नेपालमा, तरकारीदेखि लिएर भनौँ न स्कुलको फिसहरूदेखि लिएर मेडिकल बिल्सहरू, हरेक ठाउँमा हरेक कुराको पैसा बढेको छ। 1 रुपियाँ किन नहोस्, 1000 रुपियाँ किन, पैसा चाहिँ बढेकै हुन्छ हरेक दिन। आजको एक महिनापछि जानुहोस् त्यहाँ प्राइस बढेकै हुन्छ। सो त्यही भएर त्यो कुराले चाहिँ मलाई सताउँछ किन भन्दा,
घटी पनि रहन्छ एट टाइम्स.
तर अहिले हुन्छ नि तिमीले विचार गरेको छौ कि छैन
Yeah, it's been past केही समयदेखि चाहिँ अलिकति सबै कुरा महँगो चाहिँ।
कुनै पनि कुरामा त्यो घट्ने त नामै लिँदैन। फर इक्जाम्पल एकदमै बेसिक कुरा तरकारीको कुरा गरौँ, एकदमै बेसिक होइन, डे टु डे लाइफमा नभई नहुने कुरा होइन।
अब त्यहाँ चाहिँ हरेक कुरा तरकारीको कुरा गर्नु त हरेक कुरा 100 रुपियाँभन्दा तलको छैन। पैसा हुनेले त किन्न सक्ला रे होइन, तर जो एउटा बेसिक हुन्छ नि day to day life earning गर्छ, स्यालेरी गर्छ, उनीहरूको लागि अति नै गाह्रो सिचुएसन भइसक्यो। सो यही प्रकारले बढ्ने हो भने चाहिँ it's
ए I think धेरैजनालाई त्यही डर छ कि अब काठमाडौँ सहरमा बस्न नसकिएला, काठमाडौँ सहरमा चाहिँ जीवन आर्जन गर्न चाहिँ अलिकति गाह्रो होला र कतिजना चाहिँ काठमाडौँ सहर छोड्छु भन्ने पनि विचारमा पनि हुनुहुन्छ होला।
यस
कतिजना चाहिँ होइन I still struggle, there are better days ahead भनेर पनि बसिराख्नु भएको छ होला। सो यस्तो धेरै चिन्ताका विषयहरू छन्, धेरै अब अलिकति फियर गर्नु पनि भनौँ न मान्छे डर भइरहेको हुन्छ कि एकदम धेरै डर होइन, त्रसित भन्दाखेरि पनि लाइक अब के गर्ने होला, लाइक फियर र चिन्ता मिक्सवाला हुन्छ नि। सो त्यो फिलिङ चाहिँ धेरैजनालाई हुन्छ र त्यही अनुसार अब काठमाडौँको अब अर्को सिचुएसन कुराकानी गर्ने हो भने चाहिँ पल्युसनको र हिजो अस्ति नै भर्खर चाहिँ सिक्योरिटीको कुराकानी पनि आइरहेको थियो जब त्यो सिरिन्ज अट्याकहरू भइरहेको थियो त्यतिखेर।
यस हो
सो टाइम एन्ड अगेन यस्तो कुराहरू चाहिँ भइ नै रहेको हुन्छ, के नै कुराको फियर चाहिँ मान्छेलाई भइ नै रहेको हुन्छ। बट गाइज या सो जुन चाहिँ लाइफको आफ्नो फ्यु फियर्सहरू छन् त्यसलाई चाहिँ ओभरकम गर्नु होला and I am sure that you guys are gonna do amazing in the coming days. So that is that. So on that note बिदा माग्ने हो त।
Yes, so fight your fear, किन भनेपछि डरको अगाडि जित हुन्छ अरे के। So fight your fear. Bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.